मेरो अनलाइन टिभी, देशको मुहार।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को दफा 2 र सोसँग सम्बन्धित अनुसूचीलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को दफा 2 र सोसँग सम्बन्धित अनुसूची सर्वसम्मतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना संक्षिप्त नाम र प्रारम्भ पढेर सुनाउँछु। प्रस्तावना: नेपालको संविधानलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो संशोधन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस संशोधनको नाम नेपालको संविधान दोस्रो संशोधन 2077 रहेको छ। 2. यो संशोधन तुरुन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ सर्वसम्मतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावलाई नेपालको संविधानको धारा 274 को उपधारा 8 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 129 को उपनियम 9 बमोजिम राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमको उपनियम 10 बमोजिम उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सदस्यको दस्तखत सहितको मत विभाजन गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1. मत विभाजन गर्नुअघि सभाकक्ष बाहिर रहनुभएका माननीय सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 2 मिनटसम्म विभाजन घन्टी बजाइनेछ। 2. विभाजन घन्टी बजेपछि सभाकक्ष बाहिर रहनुभएका माननीय सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। विभाजन घन्टी बन्द गरेपछि अध्यक्ष आसनको दायाँतर्फको उपकक्ष लबी र बायाँतर्फको उपकक्ष लबी खाली गराइनेछ। 4. अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित सम्पूर्ण ढोकाहरू लगायत सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा अध्यक्षको आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित सम्पूर्ण ढोकाहरू, सो उपकक्षमा रहेका अन्य ढोकाहरू, राष्ट्रिय सभा बैठक कक्षतर्फ प्रवेश गर्ने निस्कने ढोकाहरू साथै उल्लेखित अध्यक्षको आसनको दायाँ र बायाँतर्फ रहेका उपकक्ष लबीहरूका दक्षिणतर्फ छेकवार लगाई बन्द गरिनेछ। उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका माननीय सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न र बाहिर जान दिइने छैन। अध्यक्षको आसनको दायाँ र बायाँतर्फका उपकक्ष लबीहरूमा माननीय सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएको छ। संशोधन प्रस्तावको पक्षमा रहने माननीय सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूले अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। संशोधन प्रस्तावको विपक्षमा रहनुहुने माननीय सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका माननीय सदस्यहरूले अध्यक्षको आसनको बायाँतर्फको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्ने छ। माननीय सदस्यहरूको सहयोगको लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। कुनै माननीय सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 1 मिनेटभित्र आफ्नो मत सच्याउन दिइनेछ। माननीय सदस्यहरू, कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मतदानको लागि आफ्नो स्थानबाट उठेर जाँदा, मतदानको लागि दस्तखत गर्दा र दस्तखतपछि आफू बस्ने स्थानमा फर्कँदा दूरी कायम गर्नुहुनको लागि समेत जानकारी गराउँछु। माननीय सदस्यहरू, अब 2 मिनेट विभाजन घन्टी बजाउन आदेश दिन्छु। माननीय सदस्यहरू, अब म अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित सम्पूर्ण ढोकाहरू लगायत सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा अध्यक्षको आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित सम्पूर्ण ढोकाहरू, सो उपकक्षमा रहेका अन्य ढोकाहरू, राष्ट्रिय सभा बैठक कार्य कक्षतर्फ प्रवेश गर्ने निस्कने ढोकाहरू साथै उल्लेखित अध्यक्षको आसनको दायाँ र बायाँतर्फ रहेका उपकक्ष लबीहरूका दक्षिणतर्फ छेक्वार लगाई बन्द गर्न आदेश दिन्छु।